उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीसहित जिल्लाका सुरक्षा प्रमुखको पछिल्लो बैठकको निर्णय अनुसार बुधबार राति 12 बजेबाट भदौ 10 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सबै गतिविधिमा निषेध गरिएको छ। यो समयमा अत्यावश्यक बाहेक हिँडडुलमा समेत रोक लगाइएको छ। कोरोना भाइरस संक्रमणको उच्च वृद्धिका कारण जोखिम बढेको निष्कर्ष निकाल्दै संक्रामक रोग ऐन 2020 को दफा 2 तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) बमोजिम आदेश जारी भएको हो।
त्यसगरी काठमाडौं उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ र त्यही आधारमा हामीले सुरक्षा समिति तिनटै जिल्लाको बसेर बैठक बसेर हामीले चाहिँ यो 17 बुँदे आदेश हामीले जारी गरेका छौँ।
निषेधाज्ञामा औषधि र अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न समेत निषेध गरिएको छ। मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी प्रवेशमा निषेध गरिएको छ। कोभिड-19 को संक्रमण जोखिम नियन्त्रण तथा त्यसको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन र जानुपर्ने राष्ट्र सेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा आवागमन गर्न पाउनेछन्। त्यसबाहेकका अन्य सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालन हुन पाउने छैनन्। सवारी साधन सञ्चालनका लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न समेत निषेध गरिएको छ। परम्परागत र दैनिक रूपमा भइआएका र दैनिक हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधि सञ्चालन तथा जमघट, सबै प्रकारका सभा गोष्ठी, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana, समूहमा खेलिने खेल, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखाना सञ्चालन गर्न पाइने छैन। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायत जमघट हुने गतिविधि समेत सञ्चालन गर्न पाइने छैन। फुटपाथ तथा खुल्ला ठाउँमा र ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यवसाय तथा कबाडी सङ्कलन, होटल, रेस्टुरेन्ट, ब्याङ्किङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र सो सम्भव नभएमा न्यून कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी अत्यावश्यक सेवा प्रवाह गर्नुपर्नेछ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनु परेमा अनिवार्य रूपमा मास्कको प्रयोग र न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट, भिसा, हवाई टिकट हुनेहरू सिधै विमानस्थल जाने, सवारी साधनको हकमा भने सहजीकरण गरिने जनाइएको छ। अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उप कडा कारबाही गरिनेछ। उक्त आदेशको उल्लङ्घन वा अवरोध सिर्जना गर्ने जोसुकैलाई पनि प्रचलित कानुन अनुसार कारबाही गरिने जनाइएको छ। हरिशरण नेउपाने, काठमाडौँ।